अस्ट्रेलियाले केही महिना अगाडि लिभिङ एक्सपेन्सेस बढाएको थियो। त्यसपछि आज आएर भिजा फी पनि बढाइसकेको छ। अब जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, अलिकति कस्ट हाई भयो, मेरो फाइनेन्सियल पनि अलिकति मिलिरहेको छैन, मिलाएर भर्खर गर्दैछु, अब के गर्ने होला भनेर सोच्दै हुनुहुन्छ भने केआइसीले तपाईँहरूलाई अन्य कन्ट्री पनि एज अप्सन लिएर आएको छ, जसमा चाहिँ तपाईँले विथ डिपेन्डेन्ट पनि अप्लाई गर्न सक्नुहुन्छ, जस्तो युके, क्यानाडा अप्लाई गर्न सक्नुभयो। तपाईँले न्युजिल्यान्ड पनि अप्लाई गर्न सक्नुहुन्छ। न्युजिल्यान्डमा चाहिँ डिपेन्डेन्ट केसमा अलिकति फरक छ processing। So other than the dependent case तपाईँ सिङ्गल नै अप्लाई गर्दै हुनुहुन्छ अस्ट्रेलियामा, फाइनेन्सियलमा पनि तपाईँलाई अलिकति सेकी लागिरहेको छ, भिजा फी पनि बढिरहेको छ, लिभिङ एक्सपेन्सेस पनि भर्खरै बढाएको छ भने, त्यस्तो फिल गरिराख्नु भएको छ भने तपाईँले एज अ स्टडी डेस्टिनेसन यही सेप्टेम्बर इन्टेकको लागि तपाईँले युके लिन सक्नुहुन्छ, जसमा चाहिँ विदाउट आइएल्स पनि गर्न सक्नुहुन्छ र फाइनेन्सियल खासै गाह्रो छैन डकुमेन्टेसन प्रिपरेसनको लागि। त्यस्तै गरी जनवरी मे 2025 इन्टेकको लागि तपाईँहरूले क्यानाडा अप्लाई गर्न सक्नुहुन्छ। क्यानाडामा पनि फाइनेन्सियल केही छैन, एकाडेमिक आइएल्स स्कोरहरू चाहिँ राम्रो हुनु पऱ्यो, अरू पिटिई स्कोर राम्रो हुनु पऱ्यो। Same goes with the New Zealand। न्युजिल्यान्डमा तपाईँले नबिल, एसबिआई र स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट education loan or funding with source र 3 महिना पुरानो फन्डहरू देखाउन सक्नुहुन्छ। सकेसम्म लोन नै गर्नुहोस्, एजुकेसन लोन नै। यदि यो सबै डकुमेन्टहरू अरेन्ज गर्न सक्नुहुन्छ भने न्युजिल्यान्ड पनि तपाईँको एउटा राम्रो स्टडी डेस्टिनेसन बन्न सक्छ। सो बाहिर पढ्न जाने सोच नै छ भने अस्ट्रेलिया मात्र होइन, अलिकति तपाईँहरूले आफ्नो अप्सनहरूलाई अलिकति ब्रोडर अप गर्नुभयो भने you guys do have the option like UK, Canada, New Zealand and other countries like Dubai। हाम्रो केआइसीबाट दुबई पनि गरिन्छ। दुबईमा तपाईँले अस्ट्रेलिया क्रेडिट ट्रान्सफर लिनको लागि अप्लाई गर्न सक्नुहुन्छ, फ्रान्स गर्न सक्नुहुन्छ, जर्मनी गर्न सक्नुहुन्छ, आयरल्यान्ड गर्न सक्नुहुन्छ। So do visit KIC। केआइसीले दिनेछ तपाईँहरूलाई धेरै नै अप्सनहरू।